अहिले हामी यो फाउन्डेसनको काम हुँदैछ हजुरको। अब हामी प्यानल बक्स राख्नको लागि तयारी गर्दैछौँ। अब प्लस त्यस पछाडि हामी केबल पुलिङको काम लगत्तै सुरु गर्छौँ।
हजुर, अहिले कतिजनाले काम गर्दै हुनुहुन्छ यहाँ?
अहिले हजुरको त्यो 10-12 जना छ हामीसँग।
हजुर, त्यही त, शनिबार पनि नभनिकन हजुरहरूले काम गरिराख्नु भएको रहेछ होइन? अनि कहिलेसम्म सकाउने लक्ष्य छ, के छ?
यो हामी जति सक्दो चाँडो नै सक्छौँ हेर्नु होइन। टाइम अब तोक्दा मौसमले अलिकति समयमा हामी गर्न सकिँदैन। जति सक्दो हामी चाँडो नै गर्ने कोसिसमा छौँ। अब शनिबार पनि हामी गरिरहेका छौँ, काम पनि लगातार भइरहेको छ, हजुरले देखिराख्नु भएको छ। त्यस्तो बाधाहरू अहिले हामीले कुनै त्यस्तो फिल भएको छैन। यहाँको पब्लिकहरू पनि हामीलाई एकदम सपोर्टै गरिराख्नु भएको छ। अब जति सक्दो चाँडो गर्नु, राम्रोसँग गर्नु भनिराख्नु भएको छ। केही परेमा अब हामी छौँ तपाईँहरूको साथमा पनि भनिराख्नु भएको छ। भन्दाखेरि त्यस्तो कुनै बाधाहरू अवरोध छैन हामीलाई अहिले काम गर्नलाई।
यो वायरिङको लागि पाइपहरू खनिरहँदा यहाँ धेरै बिचमा धेरै पाइपहरू आएर पनि हजुरलाई धेरै अलिकति काममा अलिकति ढिलाइ चाहिँ भयो है।
हजुर, अब हामी यहाँ युटिलाइजहरू बढी रहेछ। अब उसले त्यस कारणले गर्दा पनि हामीलाई काम गर्न अलिकति ढिलाइ भएको हो।
त्यस्तै खानेपानी अरू निकायहरूको पनि हजुरहरूलाई कतिको सहयोग पाइरहेको छ?
नै, एकदम हामीलाई खानेपानीको बाट धेरै सहयोग भएको हो। उहाँहरूको एउटा टिमै हामीलाई यो पठाइदिनु भएको थियो अफिसदेखि। उहाँहरूको कारणले गर्दा पनि अलिकति काममा हामीलाई अगाडि बढ्नलाई अझ सहजता भयो।
नभए राति नै गर्ने भन्नुभएको थियो नि त यो अस्ति।
राति गर्नु होइन, फेरि आज शनिबार गर्नु भनिसकेपछि।
ए।
यो के अरे ढलानको लागि, ढलान भन्दा नि यहाँ एउटा बक्स त्यो बक्सको लागि।
त्यो मिटर बक्स, मिटर बक्स।
हाम्रो फोटो पनि नहाल्दै फेरि। भयो भयो, अरू पनि छिराउनु पऱ्यो सबै।
खोइ त्यहाँ नबना नबना, यहाँ पाइप त मुखेर कहाँ छ?
फेरि मिल्दैन, अनि मिल्दैन नि त यहाँ।
ए यहाँ फेरि पाइप ठ्याक्क हुन्छ त्यहाँबाट आउँदाखेरि कि।
एलएनटी र टाटाले आएर उहाँहरूले
उनीहरूले होम कनेक्सन गर्छ, सायद त्यो होम कनेक्सन र फुटपाथसँगै काम बढाउँदा हुन्छ क्या। अब जस्तो होम कनेक्सन दिँदै गर्छ, यता फुटपाथबाट बिछाउँदा सुरु गर्दा बेस्ट भइहाल्छ कि। त्यही भएर हामीले टाइम नतोकेको कि अब हाम्रो तर्फबाट त लगभग लगभग छिटै सकिदिइहाल्छौँ अब हामी।
हजुर, यहाँ के के काम हुँदैछ सर?
अहिले हजुरको यो पाइप हाल्ने बिछाउने काम लगभग सकिसकेछ। अब हाम्रो फाउन्डेसनको काम सुरु हुँदैछ। आज फाउन्डेसन ढलाइको काम हुँदैछ। प्लस यो जति पनि बाटो फुटपाथमा ब्यालेन्स, यो माटोको ब्यालेन्सहरूको मिलाउने काम पनि भइराखेको छ। लगभग सफाइको काम भइराखेको छ अहिले।
हजुर, यो ढलान गर्ने भन्नुभयो बक्स राख्नलाई होइन, इलेक्ट्रिक त्यो के त्यो बक्सलाई चाहिँ के भन्छ मेन
हजुर हजुर, त्यो प्यानल बक्स हो, त्यो चाहिँ डी टाइपको प्यानल बक्स हामी राख्दैछौँ, 6वटा इन्स्टल गर्दैछौँ।
प्यानल बक्स
त्यस पछाडि हजुरको अहिले फाउन्डेसनको तयारी छ, प्लस भइसक्यो भने हामी प्यानल इन्स्टल गर्छौँ। त्यस पछाडि केबल पुलिङको काम पनि लगत्तै हुन्छ।
भनेपछि हजुरले कति कति दिन जति लाग्छ होला यो सबै काम कम्प्लिट हुनलाई चाहिँ? जस्तै यो वायरिङको काम चाहिँ कम्प्लिट हुनलाई चाहिँ कति समय लाग्छ होला जस्तै हजुरले अनुमान गर्नुभएको छ?
अब यो एक्ज्याक्टली टाइम चाहिँ तोक्न अलिक गाह्रो छ हेर्नु, किनभने मौसमले गर्दा काम पनि अब ढिलाइ भइराखेको छ। खास जति सक्दो हामी चाँडै नै सक्ने कोसिस गरिराखेका छौँ। हजुर देखिराख्नु भएको छ, काम लगातारै भइराखेको छ।
त्यही त, शनिबार पनि नभनिकन हजुरहरूले काम गरिराख्नु भएको छ होइन। अब यो पनि एकदमै बिजी बाटो भयो होइन। अब सकेसम्म तपाईँहरूले हुन त राम्रै गरिराख्नु भएको छ र छिटो सक्ने प्रयास गरिराख्नु भएको छ। अझ छिटो प्रयास गर्नुहोला, तर पनि क्वालिटीमा चाहिँ काम गर्नुहोला।
हवस्,
छिटो सकाउने भन्दैमा अब क्वालिटीमै कम्प्रोमाइज गऱ्यो भने त राम्रो भएन होइन।
अहिले हजुरहरूले पनि देखिरहनु भएको छ काम कति कस्तो भएको छ भन्ने कुरा। क्वालिटीको विषयमा सबैले देखिरहेको छ, राम्रै गरिरहेको जस्तो लाग्छ हामीलाई। हजुरहरूले पनि देख्नु भएको छ, आम पब्लिकले पनि देखिरहेको छ, उहाँहरूको पनि निगरानी छ यसमा।